कारणले गर्दा कसै पनि मरणको शिकार नपरोस् भन्ने हेतुले हामीले काम गर्दै आएका छौँ। साँच्चै भन्नुपर्दा हामी धेरै भाग्यमानी छौँ।
टिकौरा यहाँ पैसा सर्वेसर्वा होइन। पाल्नुभएका भक्तजनहरू, वृद्ध आश्रम पनि बनाउँछु है भनेर। यहाँ पैसा सर्वेसर्वा होइन, मलाई पैसाको नाता जोडेर कर्म गरेका पनि छैन। यहाँ पैसाको मूल्य गरेर मैले कर्म गर्ने पनि होइन। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, मैले सेवा गरेका त चाहिँ सेवा मुलुकमा तपाईहरूलाई भन्नुपर्दा मैले 108 पनि जग्गा लिएर 108 फिट महादेव पनि बनाउँदै गरेका थिए। अनि यसै साथमा तपाईहरूले मुठी मुठी चामल ल्याएको पनि मुरी भरेर मैले बाल आश्रममा 203 बच्चाहरूलाई अहिले भर्खरै यहाँ सिफारिस तर बिल काटेर पनि गएका थिए। यही बिलहरू पनि चाहिँ जम्मा गरेका थिए यहाँ पाल्नुभएका भक्तजनहरू। तर मैले चामल दिनाले त चाहिँ त्यो बच्चाहरू पनि आमा बुवा गुमाएका, कतैबाट पहरबाट आमा बुवा लडेका, कसैले आमा बुवा पर्खाइमा रहेका बच्चाहरू आँसु ढरढर्ती बगाएर त चाहिँ आँसुको खोला जस्तै बगाएर त चाहिँ कर्म गरेका दृश्यहरू हामीले देख्दाखेरि हे भगवान, मलाई यसरी किन दुःख देख्न परेका छन् भनेर हामी दुःखको सहारा दिनको लागि म शिवतान्त्रिक अगाडि बढेका थिए। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, आमाले जस्तो बच्चाहरूलाई माया गरिन्थ्यो त्यही मायाको सागर बनेर मैले पनि के खाने बाबु, के लाउने त तिमीले भन्दाखेरि यस्तो लाउने यस्तो खाने भनेर भनेका अवस्थित मैले तर चाहिँ त्यही चिजहरू लिएर मैले दिने गर्थ्यौँ। यहाँ पाल्नुभएका भक्तजनहरू, कारागारीमा पनि 42 जना बच्चाहरूलाई त्यसै गरेर मैले पालन पोषण गर्दै थिएँ। त्यही मात्रै नभए त चाहिँ वृद्ध आश्रम र बाल आश्रम पनि हाम्रा रामकृष्ण दाई र त चाहिँ मेघा अस्पताल, म एउटा त चाहिँ शिवतान्त्रिक भएर तिनैजना त चाहिँ हामी हातमालो गरेर दाई 100 फिट 108 फिटको महादेवको थानमा वृद्ध आश्रम पनि बनाउँछु है भनेर मैले भनेका आधारलाई उहाँहरूले मानेर उहाँहरूले पनि हातमा हात साथमा साथ दिँदै गर्नुभएका थिए। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, हामी सत्यको नाता हुनुपर्छ। कहिले पनि अन्यत्र बोलेर अन्यत्र कर्म गर्नु हुँदैन भन्ने विश्वासको पात्र बन्दै अगाडि बढेका व्यक्ति मैले त चाहिँ भन्दै आएका थियौँ। यही एकमुठी खानको लागि यो जिउन जीवनको यात्रा होइन र। भगवानले भन्नुभएको छ, हे मानव शरीर, ईश्वर भगवानले सृष्टि गरेको तपोभूमिमा दृष्टि देख्नको लागि जानुपर्छ। हसको स्वीकार गर्दै आमाको द्वारबाट निस्किने भन्दा पहिले नमस्कार गर्दै आमाको द्वारबाट निस्केका हुन्छ। यहाँ पाल्नुभएका भक्तजनहरू, हामी नमस्कार मात्र लिएर आएको थियो। धन बोकेर जन्मिएका पनि कोही छैन, धन लिएर जाने ठाउँ पनि कहीँ छैन। तर हामीलाई ईश्वर भगवानले परीक्षण मात्र गरेका थिए। यसले आफ्नो भावको पुष्टि गर्नुको लागि जन्माउँछु, तर चाहिँ जन्मेका दिनहरूदेखिको आफूले कर्म गर्नुको लागि अगाडि बढिन्छ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, यो नाता तपाईँ हामी एउटै आमाको सन्तान भएर नाता जोड्दै गरेका कर्महरू तपाईँहरूले देखिहाल्नुभयो। मैले यहाँ अल्सर, क्यान्सर, कोही त चाहिँ पाइल्स भएका व्यक्तिहरू, कोही बोल्न नसकेर त चाहिँ बोल्न नसकेका व्यक्तिहरू, कोही हिँड्न नसकेका व्यक्तिहरू, कोही त चाहिँ एकदमै साह्रै कठिन भएर जीवन पनि जीवन भन्न नसक्ने व्यक्तिहरू, तर यो यस स्थानमा मैले तपाईँहरूको माझमा त चाहिँ जुरुक्क उठाएर पठाउँदा तपाईँहरूले ताली बजाएका दिनहरूलाई मैले जहिले पनि मनमा गुन्जिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू।
50% छुटमा सेवा दिन्छौँ र अझै वडाको सिफारिस ल्याएको खण्डमा 10वटा बेड फ्री पनि हामीले चाहिँ निःशुल्क 10वटा बेड पनि गरेका छौँ।
के निस्कियो के निस्कियो है, हेरौँ है त।
त्यसले गर्दाखेरि रोगकै कारणले गर्दा कसै पनि मरणको शिकारमा नपरोस् भन्ने हेतुले हामीले काम गर्दै आएका छौँ। साँच्चै भन्नुपर्दा हामी धेरै भाग्यमानी छौँ।
चितौरा
विशेषज्ञहरू हामीले देख्न पायौँ, खुसी गर्ने मौका पायौँ।
तितो राख्नु खान्छु।
मैले यति भन्दै अलि धेरै कुरा नगरौँ साथीहरू, यस प्रकारले।
कहाँदेखि आउनुभएको यहाँ?
काभ्रे पलाञ्चोकबाट।
काभ्रे पलाञ्चोकबाट। कहिले आउनुभयो? यतै बस्नुहुन्छ कि बिहानै आउनुभयो?
म अहिले बिहानै आएको।
के भएर आउनुभएको त?
उठेर हिँड्नै नसक्ने, आमाज्यूलाई लिएर आएको, दिदीलाई उभिनै नसकेर होइन।
हजुर हजुर हजुर
मेरो चाहिँ अस्ति नै झिक्यो।
हजुर।
काहीँ तिनवटा हस्पिटल धुलिखेल 5वटा सल्यान पानी दिँदा पनि भएन, उहीँ गाउँमा दिँदा पनि भएन, यहाँ सिनामङ्गलको हस्पिटलमा 5वटा सल्यान पानी एकैछिन जाँदा दिँदा पनि भएन। मरी मरी अब मरिने भयो। अनि छोरीले चाहिँ यहाँ देखाएर छ, अनि आएर अक्षता हेरेर जाँदाखेरि बिगार छ भन्नुभएछ। अनि हाँसको फुल र अक्षता लगेर सिरानमुनि राखिदिएँ। अनि भोलिपल्ट लिएर आएपछि यहाँ पेटमा राखेपछि बिगार झिक्यो, कपाल रहेछ यत्रो। हस्पिटलको ओखतीले अनि यहाँको उपचार नगरुन्जेलसम्म हस्पिटलको ओखतीले छोएन।
को लागि अनुमति पनि दिएका थियौँ, तर अनुमति बिना त चाहिँ प्रवेश निषेध भनेका थिए। तर चाहिँ उहाँहरूले पहिले नै अनुमति लिएर आउनुभएका कारणले गर्दा आउन दिनुहोस् भनेर हाम्रा रामकृष्ण
अनि मान्छे निक्लिन लाग्यो।
यता बाहिर हल्ला नगरिदिनु।
सुमिता, सुमी।
अध्यक्ष पनि उहाँ हुनुहुन्छ। त्यो मात्रै नभई त चाहिँ रामकृष्ण दाई त चाहिँ वृद्धहरूको पनि वरिष्ठ अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू सत्य कर्म गर्नाले, सत्यको साथमा रहनाले सत्यलाई कहिले पनि हामी अन्यत्र नगरिकन राम्रो सत्य देखायो भनेदेखि सत्यको अनुमति जीवन यात्राहरू अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू आखिरमा के लिएर आएको थियो र के लिएर जाने हुन्? हामीले के पनि लिएर आएको पनि छैन, लिएर जाने ठाउँ पनि छैन।